सकेको छ साथ। लडिने एकछिन। Hey guys, good morning. Welcome and welcome back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। आज चाहिँ म चाहिँ यहाँ बिहान बिहानै चाहिँ यहाँ बारीमा मल छर्दै गरेको मुला रोप्ने भनेर चाहिँ। अनि अब दाजु र हाम्रो बुवा चाहिँ ट्र्याक्टर ल्याउनु जानु भएको छ। अनि म चाहिँ यहाँ मल छर्दैछु। मुला रोप्नको लागि तयारी हुँदैछ साथीहरू। अस्ति नै झार उखालेर रेडी बनाएको थियो अनि मैले मल पनि बोकिसकेको थिएँ। अनि अब चाहिँ अहिले चाहिँ आज चाहिँ रोप्ने भनेर। अहिले चाहिँ साथीहरू सबै अघि नै ट्र्याक्टर आइकन जोतेर पनि सकिसकेको छ। अब चाहिँ म चाहिँ यहाँनिर मुला रोप्नको लागि ड्याङ उठाउनु पर्ने हुन्छ। पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। पानी नपरे त भने फेरि खत्तम हुन्छ, पानी पऱ्यो भने त मुला रोपेपछि। साथीहरू मैले चाहिँ ड्याङ पनि उठाइसकेँ। उफ, के भयो, अब चाहिँ रोप्नु पर्ने हुन्छ। मुलाको बिउ अब यो चाहिँ रोप्नु पर्ने हुन्छ है। अनि मुलाको बिउ, अनि यहाँ मटर पनि छ, यो मटर पनि रोप्नु पर्ने छ, बोडी पनि रोप्नु पर्ने छ। पर पर चाहिँ थोरै मात्रै रोप्ने हो नि त मुला। अनि मैले कतिवटा 1 2 3 6 7वटा चाहिँ ड्याङ उठाएँ। अब यतिमा अटेन भने फेरि उठाउनु पर्ने हुन्छ। अब चाहिँ म रोप्छु है साथीहरू। मैले चाहिँ अहिले चाहिँ सबै मुला पनि रोपिसकेर भ्याइसकेँ, अनि बोडी पनि रोपेँ, अनि मटर पनि रोपेँ थोरै। अनि अब चाहिँ पानी पनि पर्ला पर्ला जस्तो भएर 8:30 भइसक्यो। अब चाहिँ खानासाना खाएर चाहिँ दिउँसोको मेलो जानुपर्ने हुन्छ। अनि यति चाहिँ रोपेँ मैले साथी, कति ड्याङ 6 7 8 ड्याङ जति कति यति रोपेँ। अनि यति थोरै चाहिँ बाँकी रह्यो जोतेको। अनि यहाँनिर चाहिँ तोरी छर्ने रे मौरीको लागि। अनि अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ घर भन्दै। सो साथीहरू, हाम्रो चाहिँ अहिले चाहिँ कोदो गोडे धमाधम हुँदैछ है यता। यहाँ मानबहादुर दाजु चाहिँ पुरै डोकोमा चढी चढी घाँस काट्दै हुन्छ। अनि यस्तो साह्रो झार छ नि हाम्रो कोदो बारीमा चाहिँ, यो सनक्कै झिक्नुपर्ने हुन्छ यसरी एउटै बेगर। हाम्रो बारीमा चाहिँ यति चिल्लो गोड्दैनौँ, यहाँ चाहिँ साह्रै चिल्लो गोडेर चाहिँ गाह्रो छ हामीलाई, घिनलाग्दो अरे। एक एक मान्छेको छ कोदो चाहिँ। कोदो गोडे धमाधम हुँदैछ, मन्द मन्द घाम पनि लाग्यो। साथीहरू, हाम्रो चाहिँ यहाँनिर यी मेलो छोडेर अब चाहिँ घर जाने बेला भयो। रात पऱ्यो तिबे कला कला। अब चाहिँ घर जानुपर्ने हुन्छ। आजलाई चाहिँ हाम्रो ड्युटी पुरा भइसकेको छ। साथी, लडिने एकछिन। यस्तै छ आजको दिनमा, पानी परेन, एकदम राम्रो भयो। कसको फोन यहाँनिर बाटोमा? यति गोड्यौँ है आज चाहिँ हामीले। सर
घाँस यति हो, यति नै होला।
सर लाग्यो साथीहरू घरतिर। अब चाहिँ
गाईहरू बोजूको अस्ति कसको दुश्मनी बोजू र प्रकाश बोजू होइन, गाईहरू गाईहरू भन्ने तल
गाइजहरू हामी चाहिँ अहिले चाहिँ भारी बोकेर
जाने आँट
जाँदैछौँ। गाह्रो छ ओह्रालोमा। अब चाहिँ हामी ओह्रालो ओह्रालो जानुपर्ने हुन्छ। कोही चाहिँ यहाँ यतिखेर बर्खा बाँसको बेलामा डाले घाँस काट्दै, यति बेला होइन डाले घाँस काट्ने दाजु, कहाँ यति बेला डाले घाँस काट्ने हो त नि?
है। त नि जहिले काटो तैँले नि,
जहिले काट्यो तैँले अरे।
जहिले काटो तैँले।
गाह्रो छ,
गाह्रो छ हौ।
गाह्रो छ है गाइजहरू हामीलाई यहाँनिर। खान्छ।
त्यसै खान पाइन्छ त।
साथीहरू, यहाँ चाहिँ म चाहिँ अहिले चाहिँ अरिङ्गाल पकाउँदैछु। यतापट्टि चुलामा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ अरिङ्गाल हो है। अनि यतापट्टि चाहिँ म अहिले यहाँ सुकुटी पकाउँदैछु। कस्तो मिठो भइरहेको छ है। अथा लाइन छैन हाम्रोमा त, अन्धकार छ साथीहरू, अन्धकारमा बसेर चाहिँ यहाँ पकाउँदैछु म। साथीहरू, हाम्रो चाहिँ अहिले चाहिँ खाना पनि रेडी भइसकेको छ। अब चाहिँ खाना खानुपर्ने हुन्छ।
सबैभन्दा मासु छ, अरिङ्गाल छ भने
मासु छ हाम्रो मम्मीले।
कति राम्रो ठाउँ हो।
ए
यो माझेर ल्यायो कि पानी खाएर ल्यायो? कसले ल्यायो? हेर्दा त चोखो जस्तो।
सो गाइज, अहिले चाहिँ 8 पनि बजिसक्यो होइन। अहिले चाहिँ खानासाना खाएर चाहिँ म चाहिँ अब चाहिँ सुत्न लागेको। अनि आज चाहिँ शनिबारको दिन चाहिँ मेरो यसरी नै बित्यो है। अनि मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।
र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। फेरि हामी भेट्नेछौँ अर्को नेक्स्ट भ्लगमा। Thanks for watching. Bye. Good night.